ल सबैजनालाई welcome है, welcome
यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको, यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको, गर्दैन आफ्नो किस्मत पौरखले।
है। यहाँनिर चाहिँ बत्तीहरू चाहिँ पुरै धोएर पानीले उ गरेर तेल हालेर।
यो कलियुग छैन है सुख यी मान्छेहरू।
भन्नु
साइलो छोराकोमा समुदायमा आएको, म काइलियामा आएको, ठुलो मान मान्नै आएको, म अर्कोबाटै खुसीमा छु।
तसर्थ भागवत यस्तो भनेको झगडा नगर्नु। असंयमी भन्छ, जसले गाईको रक्षा गर्दैन,
अनि कस्तो लागिरहेछ, कस्तो लागिरहेछ
अनि एकदम राम्रो लागेको छ, भगवान्को कृपामा आयौँ।
जसले गाईलाई मारेर खान्छ, जसले आफ्नो धर्म संस्कार संस्कृतिलाई नाश गर्छ,
ठुलो धरा नै त्यही थियो, आइपुग्यो, राम्रो खुसीमा छौँ हजुर।
है?
अनिश्चित
भागवतं नारदं पञ्चविंशति मार्कण्डं नववान्यं च दश पञ्च चतुशतं चतुर्दश भविष्यं स्यात् तथा पञ्चशतानि च सम्भव।
यता हेर,
भव।
त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरे। जलले सेचन गरिदिनु।
गतं गतं दुःखं गतं दारिद्र्यमेव च आगत
आगतः सुख सम्पत्तिर्पुण्यं च तव दर्शना।
गोविन्द भगवानको।
जय हो।
तिज त्यसरी लागेको थिएन होला होइन, दसैँ यस्तो लागेको छ, मान्छे जताततै भिडाम भिड साथीहरू। ल ल है, धेरै पानी सर्किनु हुँदैछ अरे। हर हर महादेव।
हेलो, नमस्ते, welcome back to my channel. Good morning. So स्वागत गरेँ यहाँहरूलाई सबैजनालाई मेरो भ्लगमा। सो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि एकदम फिट एन्ड फाइन छु भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ आज सप्ताहको लास्ट डे होइन। अनि आज मैले अब हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला होइन। मैले जे जतिको अपडेटहरू हजुरहरूलाई दिइरहेको छु होइन, त्यो चिजलाई चाहिँ हेरेर आफूले मनलाई आनन्दित बनाउनु होला होइन। अनि मेरो चाहिँ अलिकति स्वर भाँसिएको अवस्था छ है, त्यही भएर चाहिँ अब मैले हजुरहरूलाई स्वागत गरेँ है। धेरै तामझाम गरेर त्यस्तो गरेर त मैले हजुरहरूलाई भन्न सक्दिनँ होला, सकिरहेको छैन होला, किनभनेदेखि मलाई त्यति बानी छैन नि त मान्छे भ्लगरहरू जस्तो अब त्यो पुरा नमस्ते welcome back to my channel अब त्यस्तो गरेर अलिकति मिलाएर भन्नलाई चाहिँ म सक्दिनँ होला, तर पनि ठिकै छ। मेरो यो हजुरहरूलाई गरेको स्वागत सत्कार पनि स्वीकार्नु होला भन्दै होइन। आज चाहिँ लास्ट डे है। अनि म एकदमै धार्मिक हो कि धार्मिक भएर हो या मेरो भ्लगमा चाहिँ प्रायः जस्तो सबै धर्मको चिजहरू नै बढी आइरहेको हुन्छ। कता गए पनि घुम्न मन्दिरतिर होइन, पूजापाठ यस्तै यस्तै नै आइरहेको हुन्छ होइन। त्यो आफ्नो भक्तिभाव हो सबैजनाकोमा हुन्छ होला होइन साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ आज मेरो कानाजीलाई चाहिँ मैले खास त त्यहाँनिर एउटा कानाजी बालगोपालजी स्थापना गर्नुपर्ने हो होइन, अनि गर्नुभएको छैन रहेछ, किनभने सप्ताह महापुराण लाउने बेलामा त त्यो चिजहरू चाहिँ राखेको देखेको हुन्छु कि मैले पनि, अनि यहाँनिर चाहिँ छैन रहेछ कि। अनि मैले चाहिँ अब यो लास्ट डेट भए पनि मेरो कानाजीलाई चाहिँ गएर त्यहाँनिर चाहिँ थापना गरौँ, त्यहाँनिर चाहिँ एउटा हुन्छ नि अब के भन्यो भन्ने, त्यहाँनिर एउटा आसन दिउँ भनेर चाहिँ मैले चाहिँ सोचेर चाहिँ गुरुलाई पनि मैले सोधेँ, हुन्छ ल्याउनु भनेर भन्नुभएको छ। अहिले मैले पूजापाठ सकेँ, म पूजापाठकै उयो उसमा छु, सल चाहिँ मैले निकालेँ है साथीहरू। अनि त्यसपछि भन्यो भनेको चाहिँ म चाहिँ अब मेरो कानाजीलाई चाहिँ त्यहाँनिर लगेर होइन यसो थापना गरेर होइन, उहाँलाई हरेक चिजले यताउता गरेर ओरेर भक्तिभाव सबैजनाले देखाइदिएर ओरेर चाहिँ मेरो कानाजीले पनि सबैजनालाई आशीर्वाद दिनु होला भन्दै होइन, म चाहिँ अब त्यहाँनिर पहिला सुरु लगेर मेरो कानाजी राखेर धुवा आरती यताउता सबै गरेर ओरेर चाहिँ अनि त्यसपछि भन्यो भनेको चाहिँ म हाम्रो चाहिँ आज अब के के हुन्छ होइन, हजुरहरूले भिडियोमा अब थम्बनेल टाइटल अब हाइलाइट्स हेरेर पनि थाहा पाइहाल्नुहुन्छ होइन। सो सबैजनालाई है मेरो भिडियोमा welcome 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 गर्दै हजुरहरूले मेरो भिडियो चाहिँ एकदम हेरिदिनु होला है, माया साथ सपोर्ट दिइरहनु होला। कस्तो बोल्दाखेरि पनि के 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 भएको भएको के है साथीहरू, यस्तै नै छ है। सो ल त साथीहरू, मेरो बालगोपालजी चाहिँ यहाँ हुनुहुन्छ। अब एकछिनपछि उता गएर बस्नुहुन्छ है मेरो बालगोपालजी। ल जय श्री राधे, जय श्री राधे। मैले उहाँनिर लगेर थापना गरेर गर्नु होइन, मेरो लागि कस्तो सौभाग्य अहोभाग्य पनि भन्छ नि, हो त्यस्तै भइरहेछ। म एकदम खुसी छु मेरो कानाजीलाई त्यहाँनिर जगाएर राख्नलाई साथीहरू।
ल साथीहरू, मेरो कानाजी है अनि म यहाँ हामी चाहिँ उता जाँदैछौँ होइन। यहाँनिर मेरो भिडियो खिचिदिने मान्छे नभएर है साथीहरू, ठिकै छ, केही छैन है। अब म चाहिँ यहाँ लिएर जाँदैछु मेरो कानाजीलाई है। ल साथीहरू, अब यो चाहिँ मेरो है, ए कस्तो क्यामेरा पनि, यो चाहिँ मेरो चाहिँ चढाउने सामानहरू होइन, अनि कानाजीको कपडा भइहाल्यो है। हेर्दै गर्नु होला भिडियो चाहिँ।
संगवे च पशुपतये च नमः उग्राय च भीमाय च नमो ग्रेवदाय च दूरे वदाय च नमो हन्त्रे च हनीयसे च नमो वृक्षेभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च नमः शिवो नः सुमना भव परमे वृक्ष आयु धन्यधाय कृतिं वसान आचर पिनाकं विवृदागहि विकिरित्र विलोहित नमस्ते अस्तु।
कानाजी त्यहाँ गएर बस्नुभएको छ, विराजमान हुनुभएको छ। सो साथीहरू, ल ल सो साथीहरू, म चाहिँ आज यतिको रेडी भइरहेको छु, किनभने त्यहाँनिर होइन हाम्रो यताउता हुन्छ, त्यही भएर चाहिँ म चाहिँ रेडी भएर चाहिँ यतिको गरेर चाहिँ बसेको छु है साथीहरू। मेरो फाइनल लुक है हजुरहरूलाई चाहिँ देखाउँछु है। म चाहिँ मेरो चाहिँ यस्तो छ मेरो आउटफिट है, यस्तो छ। किनभने आज सदा सौभाग्यवती भन्ने साडी लगाएर चाहिँ म चाहिँ रेडी भइरहेको छु साथीहरू है। सो मलाई कस्तो देखिएको छ भनिदिनु होला होइन, यस्तो छ। अनि अब आज लास्ट डे, त्यही भएर चाहिँ म चाहिँ यतिको सजी सजावट भएर आएको। अनि मेरो बुढालाई चाहिँ म कस्तो देखेको छु भनिदिनु त। बुढा चाहिँ खाना बनाउँदै हुनुहुन्छ, किनभने मेरो आज व्रत छ।
ब्युटिफुल।
नमस्कार भनेर भन्नु न पहिला,
नमस्कार।
त्यही हो है। अब म कस्तो देखाएको छु भन्दा ब्युटिफुल भनेर भन्नुहुन्छ होइन। अब म चाहिँ नरिवल पानी खाएर ओरेर चाहिँ बाहिर जान्छु।
चिसो छ घाँटी समात है।
घाँटी त यसै दुखिरहेछ। ल यस्तो छ है साथीहरू। ल साथीहरू, म पनि बाहिर निस्केको अवस्था है। ल यस्तो छ है माहौल चाहिँ यहाँनिर। यहाँनिर हाम्रो के अरे ऊ हुँदैछ है। ल सबैजनालाई welcome है, welcome
यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको, यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको।
है। यहाँनिर चाहिँ बत्तीहरू चाहिँ पुरै धोएर पानीले उ गरेर तेल हालेर
गर्दैन आफू किस्मत पौरख रिस गर्छ अरूको, गर्दैन आफू किस्मत पौरख रिस गर्छ अरूको।
सबै गरिसक्नु भयो है। ल म चाहिँ भिडियो बनाउनेमा मात्र परेँ होइन, त्यही भएर।
यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको, यो कलिकाल बिग्रियो चाल यी मान्छेहरूको।
यो पखाल्नु पर्दैन थियो, पखाल्नु पर्दैन थियो, पखालेर हो। ए त्यही त, पखालेर अरे साथीहरू है।
गर्दैन आफू किस्मत पौरख रिस गर्छ अरूको, गर्दैन आफू किस्मत पौरख रिस गर्छ अरूको।
आज लास्ट डे साथीहरू होइन, अब लास्ट डेमा लाखपतिदेखिबाट लिएर सबै थोक हुन्छ है, त्यही भएर
कली जागेछ नि भाइ, कली जागेछ, राम बोल्यो छोराले मान्छेले बोलेन, राम बोल्यो छोराले मान्छेले बोलेन, राम बोल्यो छोराले मान्छेले बोल्यो।
ल है।
यो कली कस्तो पैसा छ सस्तो न्यायलाई किनेको, मान्छेको आत्मा मान्छेले यहाँ छैन है चिनेको, मान्छेको आत्मा मान्छेले यहाँ छैन है चिनेको। यो कली कस्तो पैसा छ सस्तो न्यायलाई किनेको।
जय हो।
यो कली कस्तो पैसा छ सस्तो न्यायलाई किनेको। मान्छेको आत्मा मान्छेले यहाँ छैन है चिनेको। ए मान्छेको आत्मा मान्छेले यहाँ छैन है चिनेको। काली जागेछ नि ल है काली जागेछ। राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो सुगाले मान्छेले बोलेन। राम बोल्यो चराले मान्छेले बोलेन। यो कलियुग छैन है सुख यी मान्छेहरूलाई। यो कलियुग छैन है सुख यी मान्छेहरूलाई।
जय हो,
आफूले गल्ती गर्दछ अनि दोष लाउँछ अरूलाई। आफूले गल्ती गर्दछ अनि दोष लाउँछ अरूलाई। यो कलियुग छैन है सुख यी मान्छेहरूलाई। यो कलियुग छैन है सुख यी मान्छेहरूलाई। आफूले गल्ती गर्दछ अनि दोष लाउँछ अरूलाई। आफूले गल्ती गर्दछ अनि दोष लाउँछ अरूलाई। काली जागेछ नि ल खै काली जागेछ। राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो चराले मान्छेले बोलेन। आएछ काली धपक बली मान्छे सब नक्कली। धपक बली मान्छे सब नक्कली। आएछ काली धपक बली मान्छे सब नक्कली। दौरान भोटो धाकको बोको राखेर बगली। दौरान भोटो धाकको बोको राखेर बगली। काली जागेछ नि ल है काली जागेछ। मान्छेले मैनाले मान्छेले बोलेन। राम बोल्यो सुगाले मान्छेले बोलेन। राम बोल्यो चराले मान्छेले बोलेन। राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो चराले मान्छेले बोलेन।
जय श्री सत्येश्वराय
बोलो भक्त वत्सल भगवान को, भागवत भगवान को।
जय हो, जय हो।
हे भूपतय राजन पूजयन्ते शुभभोजसः कालेन ते कृता सर्वे कथा मात्र कथा शुचः।
Thank you. ल साथीहरू, आज गजबले नाच्यो, नाच्नु पनि पर्छ आज लास्ट दिन है, होइन, नाच्नु नि पर्छ नि।
सुन्नुभयो महाराज, भजनबाटै बुझिहाल्नुभयो, अरू कथा के भनिरहनु परेर। तसर्थ केवल
मेरो कानाजी पनि बसिरहनु भएको छ है,
म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालन। यसरी कल्की अवतार प्रकट भएपछि म्लेच्छ जाति ध्वंस भए। म्लेच्छ जातिलाई चाहिँ सबै ध्वंस बनाएर ध्वस्त बनाएर दुष्ट दुर्जनहरूलाई ध्वस्त।
भनेर बसिरहनु भएको छ, विराजमान भएर बसिरहनु भएको छ मेरो कानाजी।
कली अवतार त अझ हुनै बाँकी छ। कुरा भन्नुभयो, म्लेच्छ सकी ध्वंस भए, म्लेच्छ पनि ध्वंस पार्दछन्। म्लेच्छका पक्षमा राखेर ती पश्चिमाका भरिया हुनेहरूलाई पनि
आमालाई पनि देखाइदिउँ, यो युट्युबमा आउँछ है।
ध्वंस पारिदिन्छन्।
केही भन्नु छ आज यहाँनिर आएर?
कुरा भन्नुभयो, म्लेच्छका भारी बोक्नेहरू पनि
भन्नु
ध्वंस हुन्छन्।
भन्नु त।
तसर्थ भागवतले यस्तो भनेको छ, अर्थात् म्लेच्छ भने जान्नुपर्छ भन, जसले गाईको रक्षा गर्दैन,
साइलो छोराको घरमा समुदायमा आएको म, काइलामा आएको, ठुलो मान मान्नै आएको म अर्कोबाटै खुसीमा छु।
अनि कस्तो लागिरहेछ, कस्तो लागिरहेछ
अनि एकदम राम्रो लागेको छ, भगवान्को कृपामा आयौँ, ठुलो धरा नै त्यही थियो, आइपुग्यो,
जसले गाईलाई मारेर खान्छ, जसले आफ्नो धर्म संस्कार संस्कृतिलाई नाश गर्छ।
है?
राम्रो खुसीमा छौँ हजुर।
अनि चिन्ने चाहिँ कसरी त त्यो खाएको पनि देखिएको छैन, लाएको पनि देखिएको छैन भनिन्छ भनेदेखि जसका कुइरा आँखा र कैला केस छ भने त्यही नै म्लेच्छ हो।
अब उहाँ आमालाई खुसी लागिरहेछ अरे। यस्तो ठाउँमा, पवित्र ठाउँमा आएर खुसी नलाग्ने भन्ने त हुँदै हुँदैन है, सबैजनालाई खुसी नै लागिरहेछ।
त्यसले नै आएर हामीलाई बिगारिरहेको हुन्छ।
त्यही भएर चाहिँ आज अहिले चाहिँ हजुरहरूलाई चाहिँ सर देखाउँछु म।
हुन त अहिले कैला कपाल त कोहीको कैला, कोहीका काला, कोहीका पुत्ले, कोहीका छिरिमिरे हुन्छन्, त्यो पछि बनाएको होइन, जन्मँदाखेरि नै कैलो छ भनेदेखि चाहिँ म्लेच्छ।
अघि नै चाहिँ कति भिडियोहरू चाहिँ हाल्नै पाइनँ चाहिँ है, भिडियो बनाइदिने मान्छे नै हुनु भएन, त्यही त्यही भएर चाहिँ
अब त्यति नगरेर त बिचरा उहाँ ब्युटी पार्लर खोलेको के काम लागेर फेरि।
अब आज गुरुहरूलाई बिदाईहरू पनि गरिन्छ।
तसर्थ जसको जनावरले पूजा आहार कैलाको कपालखण्ड
त्यही भएर हाम्रो यहाँनिर सबैजनालाई अब आज लास्ट दिन है, सबैजनालाई यति राम्रोसँग म्युजिकहरू कस्तो राम्रोसँग बजाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
अनि संस्कार संस्कृति मान्दैन, गाई मारेर खान्छ भनेपछि त्यो बेला के हुन्छ हो, देशलाई ध्वस्त बनाएर अनि कल्की अवतार भगवानले फेरि पुनः सत्यको सुधार गराउने।
भजनहरू नि कति राम्रो गाउनु हुँदो रहेछ हजुरले त।
तर त्यतिन्जेल चाहिँ हामीले के गरेर बस्ने त फेरि भन्नु होला।
हजुर
एकदम एकदम।
ये भूपतयो
के भन्नु छ?
हजुर, अहिले यहाँ गुरुबाले कथा गरिरहनु भएको छ, अहिले पछि भनौँला नि है।
राजन भुजन्ती भुव भो दशा कालिन ते कीर्तन सर्व कथा मात्र कथा सोच।
ए हस् हस् हस्, अहिले माइकिङ भइरहेछ त्यही भएर कथाहरू गर्ने बेलामा होइन, यस्तै नै छ है।
कसैले के सोध्यो भने हो पनि नभने होइन पनि नभन्ने, हो भनेर सुख पाइँदैन, होइन भनेर सुख पाइँदैन, नगएर पनि सुख पाइँदैन, गएर पनि सुख पाइँदैन।
ल हाम्रो यहाँनिर लास्ट दिनको सबै कामहरू भइ नै रहेछ।
त्यसले गर्दा सुटुक्क बस्ने, भागवत सुन्ने, कथा मात्र कथा सूच, भागवतले बताएको उपदेश दिने र कसैको कुरो कसैमा नटार्ने।
म चाहिँ यहाँ भिडियो बनाउनेमा मात्र परे जस्तो छ, सबैजना काम गरिरहनु भएको छ, म चाहिँ है
यसरी जसरी आफू सुरक्षित धर्म संस्कारको सुरक्षित गर्न सकिन्छ त्यसरी नै गर्ने।
म चाहिँ के भिडियो बनाउनेमा मात्र परे जस्तो छ काम जति है। है ल ठिकै छ।
पहिलो कलिकालमा कस्तो हुन्छ तपाईँलाई के होला भन्दा सबै म मेरो म जस्तो हुन् भनेको, म जस्तो छैन भनेको सुनेपछि अनि पृथ्वी पनि हाँस्छन्, यो मेरो भन्ने चाहिँ कति आए कति गए।
अब आफ्नै ठाउँमा होइन, आफ्नै घरमा यसो गरेर सबै कार्यहरू यस्तो शुभ कार्यहरू गर्दाखेरि देखाउनै पऱ्यो नि पछिको लागि यादगार होइन।
पृथु पूर्वागादि नवो सोभरतार्जुन मन्दाता सागर राम खत्वङ्ग धुन्धुकार हो।
ल जय श्रीमन्नारायण।
त्यो भन्नु भनेको त्यही हो। अनि छोरालाई गएर सोध्यो भने हराएका छन्, खटाएका छन्, कति दुःख हैरान गर्न परेको छ भने जस्तो पैसा बुढाले दिँदैनन्, यति दुःख खाएर लाग्दैन, अल्छी लाग्छ, झन्झट लाग्छ, लाज लाग्छ, सरम लाग्छ, गरम लाग्छ, अनि प्रलय हुन्छौँ जान्छौँ भनेर यसरी तपाईँको अनि महाराज अब केही दिन केही छिनपछि प्रलय हुँदैछ त प्रलय नहुने के हो त भन्दा भगवत भक्ति अमर कथा। मृत्यु भनेको चाहिँ प्रलय, मृत्युमा अथवा के हुन्छ अमृत हुन्छ, नमर्नेवाला हुन्छ। केले भागवतबाट नै एकाग्र चित्तबाट श्रवण कीर्तन भजन स्मरण गर्नुहोस्। हेर्नुहोस् यहाँ जति आइरहेका छन् त्यति जानेवाला मात्रै छन्।
माथि थाहा छैन
ऊ त्यहाँ हेर्नुहोस् त दियोमा तेल सकियो कि सकिएन, तेल सकिएपछि के हुन्छ, त्यो निम्छ। हो यस्तै हामी पनि आयुर्दा सकेपछि मृत्यु हुन्छौँ। टोक्ने भनेको यो शरीरलाई मात्रै हो, आत्मालाई केहीले पनि टोक्न सक्दैन। आत्माले परमात्माको चिन्ता लगाउनु हो भने मुक्ति हुन्छ। ताकि मर्नु बाँच्ने भनेको त पशु पक्षीमा पनि रहिएको छ। त्यसले गर्दाखेरि महाराज मेरा भर्खरका छोराछोरी छन्, मेरो भर्खरका के भन्छ कि विवाह गरेको छ, मेरो बुढाबाइका बाबामा छन्, जे जस्तो भने तापनि समय आएपछि जानुपर्दछ। र जस्तो अब मृत्यु भनेको चाहिँ के हो त म के होला भन्दा सपनामा दुःख देखिन्छ, चिन्ता हुन्छ, विपनामा हेर्दा केही छैन। त्यस्तै यो जन्म मृत्यु भनेको त्यस्तै नै हो। जस्तो हजारवटा माटाको भाँडा राख्नुहोस्, पानी हाल्नुहोस्, त्यहाँ हेर्नुहोस् कतिवटा के देखिन्छ, हजारवटा सूर्य देखिन्छ। त्यो माटाको भाँडा सबै फुटाएपछि फेरि आकाशमा हेर्नुहोस्, जस्तो एउटा सूर्य एउटै भएर रहन्छन्। त्यस्तै भन्नुको तात्पर्य हामी सबै प्राणीहरू यहाँ हजारौँ छौँ। माटाको भाँडा फुटेपछि एक सूर्य भनेको जस्तो जति यो संसारमा आएका प्राणीहरू यहाँ छोडेर गएपछि एक सूर्य भनेको एक ईश्वरमै गएर लिनु हुने हो। त्यसले गर्दा यो मानव देहले जति पुण्य कर्महरू गरिएको छ त्यही पुण्यले मात्रै
वैकुण्ठ नाच्दै गाउँदै रमाउँदै गए वैकुण्ठ, गए वैकुण्ठ, गए वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै गए वैकुण्ठ, गए वैकुण्ठ, गए वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै गए वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै रमाउँदै गए वैकुण्ठ, गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
गोविन्द भगवानको यसरी आफ्ना पितालाई सर्पले डसेर देहान्त भएको देखेपछि जनमजयले सर्प यति यज्ञ गर्नुभयो, सरा परेको सर्प जति सबै पोल्नु भयो।
के भयो?
अब तक्षकलाई डराउनु पर्यो। सङ्गीतम भविष्य व्रत मार्कण्डेयम सभामम बाढामम च कौर्मा च ब्रह्मण ख्यामिति त्रिस।
यहाँनिर चाहिँ अब हाम्रो तिल चढाउने उयो उसमा यहाँ रेडी हुँदै हुनुहुन्छ।
यस्ता ब्रह्मण पद्म वैष्णव शिव लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, अग्नि पुराण, स्कन्द पुराण, भविष्य पुराण, वैभव पुराण, मार्कण्डेय पुराण र वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कूर्म पुराण।
तिज मतलब के अरे तिल चढाउने यहाँ रेडी गर्दै हुनुहुन्छ गुरुहरूले। यहाँ चाहिँ तिल चढाउनु पर्ने हुन्छ हामीले।
सच्चिदानन्द भगवानको श्रीमद् भागवत महापुराणको कर्ता आयोजक परिवारको।
यही हो चढाउने अहिले यहीँ चढाउनु पर्ने हो। त्यही त चरु हाल्ने हो। ए यो चाहिँ चरु हाल्ने रे। तिल हामीले गर्छौँ नि त्यो होइन, हामीले तिल गर्छौँ नि, तिल चढाउँछौँ नि त्यो होइन।
ॐ नमो भगवते वासुदेवाय। सुत उवाच यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा।
यो चाहिँ तिल र उयो चाहिँ चरु हो यो चाहिँ। ए सबै मिक्स माक्स भएको छ है यहाँनिर चाहिँ।
तद्गति न मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यतमन्दमन्दरगिरिग्रावाग्रकन्दो यना निद्रालोकमताकृतिर्भगवतः श्वासानिलः पान्तु व यत संस्कारकलानुवर्तनवसाद्बीलानि वीणाम्बसां यातायातमतिनृतं जलनिधेर्नाद्यापि विश्राम्यते।
राम्रोसँग सुनिया छैन होला है, यहाँ उसले गर्दा राम्रोसँग सुनिया छैन होला। अनि यहाँनिर चाहिँ हाम्रो लाखबत्तीको सबै रेडी भइसकेको अवस्था छ यहाँनिर चाहिँ।
पुराणसङ्ख्या सम्भूति मस्य वाक्य प्रयोजने दानं दानस्य माहात्म्यं पाठादेश्च निबोधत।
मेरो सानेलाई यहाँ साथीहरू भेटियो, भेटियो साथीहरू।
भागवतं नारदं 25 मार्कण्डं नववान्यं च 10 5 चतुशतं 14 भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मपर्वत लिङ्गमेकादशैव तु 24 बाराहमेकाशीति सहस्रकं स्कान्दं शतं तथा चैकं वामनं दशकीर्तितं कौर्मं सप्तदशाख्यातं मात्स्यं तत्तु 14 एकोनविंशत् सौपर्ण ब्रह्माण्डं द्वादशैव तु।
यता हेर, यता यता ढोगी गर, गुरुबालाई ढोगी गर। हो ल, सानो मान्छेलाई,
एवं पुराणसन्दोहश्चतुर्लक्ष उदारित तत्राष्टदशसाहस्रं श्रीभागवतमिष्यते। इदं भागवता पूर्वं ब्रह्मणे नाभिपङ्कजे स्थिताय भवभेदाय कारुण्यात् सम्प्रकाशितम्।
सानो मान्छे, सानो मान्छे,
आदि मध्यवसानेषु वैराग्यख्यान संयुतं हरिलीला कथा भ्रातामृतानन्दित सतसुरं सर्ववेदान्तसारं यत् ब्रह्मात्मैकत्वलक्षणं यद्वितीयं तन्निष्टं कैवल्यैक्यप्रयोजनं पौष्टपद्या पौर्णमास्यां हेमसिंहसमन्वित ददाति यो भागवतं स याति परमां गति राजन्ते तावत्।
आएको देऊ न। नारायण, नारायण भन्छ। कहाँ जाने? यहीँ बस्ने, बस्ने। अनि साथीहरू म चाहिँ अब चरु होम्नी ओर्ने काम कुराहरू हुन्छ, चरु होम्नी पनि, अनि त्यसपछि तिल चढाउने।
योगीन्द्राय तदात्मनाथ भवभद्राताय कारुण्यतः प्रत्युद्धं विमलं शोकममृतं तत्त्वं परं धीमहि।
तिल चढाउनु चाहिँ सप्ताहको दिन होइन, लास्ट दिनको सप्ताहको अन्तिम दिन चाहिँ तिल चढाउनु पर्छ अरे।
नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया तस्मै व्याचचक्षे मुमुक्षवे योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्पदंस्तो योगीन्द्रातमुमोचत।
तिल चढाएको एकदम राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो मेरो मम्मीले होइन। अनि अब म चाहिँ तिल चढाउनकै लागि भनेर चाहिँ व्रत नै बसेको छु, किनभनेदेखि होइन अब आफ्नै घरमा आफू बसेको ठाउँमा होइन यसरी के भयो,
अब हजुरहरूले पनि भन्नु होला है।
एकछिन अहिले आउँछु, जाऊ तिमी जाऊ।
ओम भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश
अनि साथीहरू मैले यहाँ अलिकति सुनिएन होला भनेर माइक राखेर कुरा गरेको कि साथीहरू, त्यही भएर अब तिल चढाउनु एकदम राम्रो शुभ मानिन्छ अरे होइन।
नातस्त्वं नो यतः प्रभो।
त्यही भएर चाहिँ मैले चाहिँ एकदम राम्रो हुन्छ यो लास्टचोटिको पालामा तिल चढाएको सप्ताहको होइन, त्यो त सबैजनालाई कतिजना धार्मिक अब भनौँ न यस्तो अब भनौँ न आमा दिदी बहिनीहरूलाई त सबैजनालाई थाहा होला, मलाई चाहिँ थाहा थिएन होइन।
नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनं
अनि मम्मीले चाहिँ यो यस्तो यस्तो तिल चढाएको ओरेको एकदम राम्रो हुन्छ भन्नुभयो, त्यही भएर मैले पनि तिल चढाउनलाई चाहिँ लिएर गएको छु।
तं नमामि हरिं परम्। ॐ नमो भगवते वासुदेवाय।
अनि त्यसपछि तिल पनि चढाउँछु साथीहरू। आज मेरो कान्हाजीले बालगोपालजीले मेरो त्यहाँनिर स्थान पाउनुभएको छ होइन। एउटा यस्तो शुभ यस्तो पवित्र यस्तो कार्य होइन, सप्ताह भन्ने चिज है, महापुराणमा मेरो कान्हाजीलाई पनि लगेर त्यहाँनिर
त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। तेन त्वदङ्घ्रिकमले
विराजमान गर्न पाउँदा म धेरै नै खुसी छु है। अनि म पनि यतिको गरेर रेडी भएर सदा सौभाग्य भएर चाहिँ मैले चाहिँ अब तिल अर्पण गर्न पाउनु पनि मेरो लागि अहोभाग्य हुन्छ है साथीहरू।
रतिं मे यच्छ शाश्वतीम्। ॐ विष्णवे नमः।
यो त मैले कतिचोटि भनिरहेको होला है, भनिरहन्छु है साथीहरू। अब म चाहिँ वहीँ गएर ओरेर अब यताउता गर्छु, किनभने बाबुलाई पनि तामझाम गरेरै जानुपर्ने हुन्छ, बाबुलाई खानपिन गराएँ। अब म चाहिँ त्यहीँनिर गएर पूजा आरती अब यताउता गर्नुपर्ने हुन्छ साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है। यहाँ सबैजनाले अब तिलहरू अर्पण गर्न लागिरहनु भएको छ।
नामादिभूताय भूभृते अनेकरूपरूपाय विष्टवे प्रभवेष्टवे वैशम्पायन उवाच श्रुत्वा धर्माण शेषेण पावनानि च सर्वश युधिष्ठिर शान्तनवं पुनरेव अभिवासत। युधिष्ठिर उवाच किमेकं दैवतं लोकवत् प्रभो भूतकृत भूतभावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञक्षरेव च योगो योग विदां नेता प्रधान पुरुषेश्वर नारसिंह प्रभो श्रीमान केशव पुरुषोत्तम सर्व सर्व शिवस्थान भूतादिर्निधिरभय सम्भव भावन वर्ता प्रभव प्रभुरेश्वर स्वयंभू समर आदित्य पुष्कराक्ष महासन अनादि निधन दाता विधाता पुरुषोत्तम अप्रमेय ऋषिकेश पद्मनाभ मर प्रभु विश्वकर्मा त्वष्ट तविष्ट तैर ध्रुव अग्रह्य स्वासद अग्निष्टो लोहिताक्ष प्रतधन प्रभु तत्रिकको धाम पवित्रं मंगलम परम ईशान प्राण प्राण ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वर
भयो।
अलि राम्रो नहाल्नु।
विक्रम धन्वे मेधा विक्रम क्रम अनुत्तम दुराधर्ष कृतज्ञ कृतिरात्मान सुरेश शरणं शर्म विश्वरेता प्रजाभव संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरचित वृषा कपिरमे आत्मा सर्वयोग अविनेश्रिता वचुर्वसम न सत्य समात्मा संहित सम अमोघ पुण्डरीकाक्ष पृष्कर्म वृषाकृत रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा अमृत सतस्थाणुर्परारोहो महातपा सर्वग सर्वविद्वानुर्विश्वक्सेनो जनार्दन वेद वेद विद भिङ्गो वेदाङ्गो वेद वेद कवि लोकाध्यक्ष अध्यक्ष धर्माध्यक्ष कृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज राजिष्ठुर्भजन भोक्ता सहिष्णु जगदादि जानको विजय जेता विषय पुनर्वस उपेन्द्र वामन प्रांशु रमोघ सुचिरुजित अतीन्द्र संग सर्गो देतात्मा नियमयम वेद वैदिशला योगी विरह माधव मधु अतीन्द्रिय महामाय मत्साह महाबल महाबुद्धिर्महावीर्य महाशक्तिर्महाद्युति अनिर्देश बभो श्रीमान नमेयात्मा महाधृतिक महेश्वास मही वार्ता निवास सतां गति अनिरुद्ध सुरानन्द गोविन्द गोविदाम्पति मरिचेर्दमन सुवर्ण भुज गौतम हिरण्यनाभ सुध्वा पद्मनाभ प्रजापति अमृत असंख्य प्रमेयात्मा विशिष्ट शिष्ट के चतुर् सिद्धार्थ सिद्धि संकल्प सिद्धि सिद्धार्थ विद्या वृषभ विष्णु वृषभ वृषधर वर्धन वर्धमान च विविक्त श्री सागर सुभज दुर्धर वाग्नि महेन्द्र वसुधो वसु नैक रूप बृहद रूप शिविष्ट प्रकाशन ओजस तेजो दुतिधर प्रकाशात्मा प्रतापनादित स्पष्टाक्षर मन्त्र चन्द्रंशु भास्कर दुति अमृतांशु भगवान ससवेन्द्र सुरेश्वर औषधम जगत सेतु सत्य धर्म पराक्रम भूत पद्मगर्भ शरीर महादेव विद्यात्मा महात्य गणध्वज अतुल सर्व भीम समयज्ञ हविहरि सर्वक्षण लक्ष्मी पांच समिति जय विचर रोहित मार्ग हेतुर्दामोदर सर महिधर महाभाग वेगवान मितासन उद्भव चौण देव श्री गर्भ परमेश्वर कारणम कारणम कर्ता विकर्ता गहन गुहा व्यवसाय व्यवस्थान संस्थान स्थान ध्रुव परदि परमा स्पष्ट तुष्ट पुष्ट सुवेचन रामो विराम वीर मार्गो नेयो नय नय वीर शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणद पृथ्वी हिरण्यगर्भ सत्यग्नो व्याप्त वायुरद सुदर्शन काल परमेष्टि पयग्रह उग्र संवत्सरो दक्ष।
ओके, म हेरिरहेको छु बाबु। ओके, हेर्नु राम्रो नहान्ने के हो? थिल पूजा गर्ने खै लडियालाई
आरती चलो।
अब आरती गरौँ है।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भक्ति, प्रभु प्रेम रूप भक्ति। बाबा कपूर छ मंगल, बाबा कपूर छ मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पायो, चरण शरण अब पायो, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। बाबा मनोहर देव साधक फलदाये, प्रभु साधक फलदाये। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
अहं पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव
पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो हरे। जलले सेचन गरिदिनु।
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च
गतः सुख सम्पत्तिर्पुण्य च तव दर्शना।
गोविन्द भगवानको
जय होस्।
ल। अब पुष्पाञ्जली लिनु,
पानी नै छैन क्या हो यहाँ।
पुष्पाञ्जली लिनु होला। बेलपत्र, तुलसी पत्र, भागवतको लास्टको पुष्पाञ्जली सबैले लिनु होला। जय श्री राधे।
जय होस्। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ल साथीहरू, अब चाहिँ भागवत पुरा भयो अरे होइन। अब भजन गाउने अनि त्यसपछि लाखबत्ती यताउता हुन्छ है।
बोलो वासुदेव भगवान। शङ्कर भोले बम बम बम, हे शङ्कर भोले बम बम बम, हे दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न भागवतमा आउँ। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, आगा लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, हे शङ्कर भोले बम बम बम, हे दर्शन गर्न भागवतमा, दर्शन गर्न पशुपति जाउँ।
नाच्नु रे, नाच्नु नाच्नु। Oh my God. आइया। सो साथीहरू, म चाहिँ लुगा सुगा साडीहरू खोलेर ओरेर चाहिँ बसेको होइन। बसेर ओरेर यसो फुल के अरे भनौँ न यसो फलफुलहरू खाँदै थिएँ। अनि त्यसपछि फेरि त्यहाँनिर चाहिँ अब लाखबत्ती बाल्ने ओर्ने यताउता भइरह्यो। अनि त्यसपछि गएर ओरेर चाहिँ लाखबत्ती बालेर आएँ। अनि हजुरहरूलाई पनि म देखाउँछु है, एकछिन भजन पनि गाउँ अनि नाचौँ पनि होइन, यसो रमाइलो गरौँ। म चाहिँ लुगा चाहिँ साडीहरू चाहिँ खोलिदिइहालेको, किनभने म साडीहरू लाएर बस्नै सक्दिनँ, त्यही भएर चाहिँ। ल ए ल, हामी यहाँ माथिबाट पानी छेप्नेमा उयो गरिरहेका छौँ है साथीहरू। ल हो, ल ल है, यताबाट पानी यहाँबाट खनाउन लागिरहनु भएको छ। ओ ल, ओहो, जय हो जय हो जय हो, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव,
ल आउनु है, अभिषेक लिनु सबैजना आउनु आउनु। हो
हर हर महादेव,
यहीँबाट हुन्छ, हुन्छ त्यहीँबाट। हजुर पर्दैन, त्यहीँबाट मात्रै। हजुर
ल
हो
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, ल हर हर महादेव।
बस्नु बस्नु सबै। अब बा आमा आउनु नि यता।
भयो
हजुर हेर्नु त हो, बढी लिनु पनि पर्छ परिवार
ल न ल,
अलि अलि गुरु ल
भइसक्यो होइन?
त्यहीँबाट हुन्छ गुरु।
ल हर हर महादेव, हर हर महादेव। आयो ल हर हर महादेव। कता हो गुरु, कता हुनुहुन्छ? ल
ए आउँदैछ आउँदैछ आउँदैछ। यो तर्सिन्छ उतै राख्नु पऱ्यो होला। तल परेको त परेको तल परेको भयो।
भइसक्यो।
ल है, धेरै पानी सर्किनु हुँदैछ अरे। हर हर महादेव, ल हर हर महादेव, हर हर महादेव, भयो भयो। Oh my God.
यतानिर गालामा पर्ने मेरो गाला रहेछ होइन गालामा, अनि हातमा राखिदिएको। अनि मैले हात चोमेर मलाई ओरियो बिस्कुट दिनुहोस् भनेको, अनि राति भएपछि मलाई ओरियो बिस्कुट दिन्छ नि। हो।
साथीहरू म चाहिँ त्यहाँनिरको सब्दा सकेर ओरेर चाहिँ अनि न्यु रोड आएको छु साथीहरू। जामले गर्दाखेरि जाम यस्तो दसैँ लागेको अवस्था छ यहाँनिर, हेर्नु होला साथीहरू। ल हेर्नु यहाँ दसैँ लागेको अवस्था छ, दसैँ। ए यो सबै दसैँ, त्यहाँ सेलमा सबै सामानहरू राख्ने हो नि, सेलकै भइरहेछ है। यदि दसैँ लाग्यो कि तिज त्यसरी लागेको थिएन होला होइन, दसैँ यस्तो लागेको छ, मान्छे जताततै भिडाम भिड साथीहरू। ल हेर्नु त यहाँ भिडाम भिड। अनि मलाई पनि अलिअलि सामानहरू चाहिएको थियो, अनि अस्तिको पालामा पनि त्यस्तै भइरहेको थियो, अनि त्यही भएर आज चाहिँ आएको होइन। आज पनि के कस्तो हुन्छ, आउनु मात्र हो जस्तो छ साथीहरू, के गर्नु यति भिडभाड छ, के गर्नु यो जाम त्यत्तिकै, भिडभाड त्यत्तिकै, यहाँबाट त्यहाँसम्म जानलाई नि गाह्रो पो छ त। ल हेर्नु यहाँ न्यु रोड इन्द्रचोक साइडतिर नाइट मार्केट, नाइट। तिम्रो पापा अहिलेसम्म आइसकेन यतिखेरसम्म। सो साथीहरू एकदम थाकिया छ है, बिहानदेखिबाटको व्रत अघि नै खाएँ, खाएर फेरि मार्केट गएँ, हजुरहरूलाई देखाइ पनि हालेँ। धेरै त देखाइनँ किनभने भिडभाड यताउता के देखाएर हिँड्नु है। अब दसैँ लागेछ, अब यस्तो यस्तो छ उस्तो उस्तो छ भन्ने त त्यो हजुरहरूले यहाँनिर बसेर पनि देखि नै हाल्नु भएको हुन्छ। तर एउटा भनौँ न नेपालकोमा अब यस्तो उयो उसमा पनि अब बाहिर हुने मान्छेहरूले चाहिँ, बाहिर हुने मेरो युट्युब परिवारहरूले चाहिँ, युट्युब फ्यामिलीहरूले चाहिँ, युट्युब मेम्बरहरूले चाहिँ अब यहाँनिरको जे भए नि नेपालको नेपाली भइसकेपछि नेपालको हरेक यत्रो यत्रो चिजहरू मिस हुन्छ कि साथीहरू, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ केही कुराहरू खास न्यु रोडतिरको खासै देखाउनु पर्ने केही त थिएन, तर पनि मैले चाहिँ यसो गएको बेलामा यस्तो भिडभाड यताउता भनेर चाहिँ हजुरहरूलाई मैले देखाइ पनि हालेँ होइन। सो अब आजको भिडियो यस्तै नै थियो। भिडियो के कतिको भयो हेर्न नि भ्याएको छैन। अनि अहिले चाहिँ म चाहिँ हिजोको भिडियो आज पोस्ट गर्न नपाएर चाहिँ म किनभने बिहानदेखिबाट पूजा यताउतामा व्यस्त व्यस्त भएँ र मेरो भिडियो खिचिदिने कोही पनि भएन साथीहरू है। अब कति त आफैले पनि खिचेँ होइन, कति त त्यो एउटा भाइलाई हराएर त्यसरी गरेँ किनभने छोरी छैन होइन। एउटा भिडियोहरू चाहिँ यसो खिच्दैन भन्यो भनेदेखि अल्छी मानी मानिकन नि खिचिदिन्थेँ। तर अहिले आज त अब अहिले त त्यो पनि छैन, ऊ अब अहिले घर गएको छ, हेटौँडा गएको छ। अनि सो अब यस्तै नै छ साथीहरू होइन। अनि भनेको चाहिँ अब आजको भिडियो चाहिँ लामै भयो होला होइन, के कस्तो भयो हेरेर हाल्ने छु है।
अब हाल्छु म। अब कस्तो भनेदेखि अलि एडिट गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भएर चाहिँ मैले चाहिँ टाइम नदिन नसकेको भएर फेरि मलाई जतिखेर जतिखेर काम पर्छ अनि त्यतिखेर त्यतिखेर यो म यताउता भित्र बाहिरको त्यो उसमा अहिले भएको छैन, अहिले बेला भएको छैन, अहिले जाऊ अनि म बोलाउँछु तिमीलाई, नाक नकोट्यौ फेरि रिसाएको,
म ह्याप्पी भएन।
अहिले बेला भएको छैन कि म अलिकति कुरा गर्छु
के पनि बोल्यो?
अनि जब जब म त्यहाँनिर पूजाआजामा त्यहाँ व्यस्त हुन्छु, त्यहाँनिर गर्नुपर्ने काम कुराहरू गरिरहेको हुन्छु, अनि त्यस्तो बेलामा चाहिँ भ्या भ्या रोइदिन्छ, यति नटी भएर उ गरिदिन्छ कि होइन, कस्तो कस्तो यहाँ कस्तो के भन्ने साथीहरू, जब स्कुल पठाउन थाल्यो होइन, यस्तो नराम्रो नराम्रो हेबिटहरू लिएर आउँछ।
भयो नो भयो।
अनि कहिल्यै मुख आ गरेर रुँदैन थियो, जहिले गरेर साउन्ड ननिकालिकन रुने बच्चा अहिले त जतिखेर नि भ्या भ्या म झ्याल लगाएर पुरै ढ्यापढुप लगाएर बस्नुपर्ने स्थिति हुन्छ, किनभने यति दुःख दिने, दिनरातै दुःख दिने, दिनरातै दुःख दिने, कस्तो चाहिँ दुःख दिएको के साथीहरू है। यस्तै नै छ, अब बच्चा हो, अब दुःख दिन्छ, हेबिट चेन्ज हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर मलाई चाहिँ कति चिजहरूमा गाह्रो पर्ने क्या, अनि त्यस्तै नै थियो। अब आजको भिडियो चाहिँ होइन, अब यताउताको के कतिको देखाएँ मैले देखाएँ होइन। सो भिडियो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, यसै गरी साथ सपोर्ट दिइरहनु होला भन्दै होइन, आजको भिडियो पनि अब के कस्तो भयो एउटा लाइक छोडिदिएर जानु होला भन्दै होइन, अब अरू अरू पनि भिडियोहरू अप टु डेट दिने कोसिस गर्नेछु। अब चाडबाड पनि नजिकिँदैछ, के कस्तो आउँछ मेरो भिडियोमा हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। हामी जस्तो सानोतिनो युट्युबरहरूलाई पनि एउटा हजुरहरूको माया साथ सपोर्टको खाँचो छ है साथीहरू। अब मैले जतिको मेहनत गरेको छु त्यो मेहनतको फल अवश्य मैले पाउनेछु भन्ने आशा गर्दै आजको भिडियो चाहिँ बाट चाहिँ बिदा हुन्छौँ। र मेरो साने र म भएर चाहिँ हजुरहरूलाई चाहिँ tata bye bye, love you all, good night.